सहयोगीको अन्तिम नतिजा प्रकाशन भइसक्यो। अब हजुरहरूलाई आजै भर्खर प्रकाशन भयो। नेपाल प्रहरीको रिक्त प्रहरी कार्यालय सहयोगी हजाम, कुचिकार र खेलाडी पदमा खुला प्रतियोगिताद्वारा समावेशी प्रदान बमोजिम पदपूर्तिका लागि प्रहरी प्रधान कार्यालयबाट मिति 2080 दशौं महिना 26 गते प्रकाशित विज्ञापन अनुसार प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, राजविराज, दुधौली, पोखरा, बुटवल, नेपालगञ्ज, दिपायल, काठमाडौँ प्रत्यक्ष र प्रहरी शिक्षालयमा सञ्चालन भएको अन्तर्वार्तामा सहयोगी भएका उम्मेदवारहरूको मध्ये योग्यता क्रम अनुसार उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएका मुख्य र वैकल्पिक सूचीमा रहेका निम्न उम्मेदवारहरूको अन्तिम नतिजा प्रकाशन गरेको छ। भनेको अब नियुक्तिका लागि हजुरहरूले के के कागजातहरू लिएर जानुपर्छ भनेर राम्रोसित ध्यान दिएर सुन्नु। अन्तिम नतिजा उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएका मुख्य उम्मेदवारहरूको सम्बन्धित प्रहरी कार्यालयबाट उपलब्ध गराएको प्रवेश पत्र, नेपाली नागरिकता प्रमाणपत्र तथा आफूले प्राप्त गरेको शैक्षिक योग्यताको सक्लै प्रमाणपत्र र प्रतिलिपि 3-3 प्रति, पासपोर्ट साइजको फोटो 5 प्रति साथमा लिई मिति 2081 चारमा महिना 1 गते मङ्गलबार 11 बजे सम्बन्धित परीक्षा केन्द्रमा उपस्थित हुन उम्मेदवारहरूको जानकारी। भनेको मिति 2081 चार महिना 1 गतेको हजुरलाई 11 बजे मङ्गलबारको उपस्थिति हुनुपर्ने हो। अब हजुरहरूले कस कसको नाम आयो उम्मेदवारहरूको त्यो आफ्नो आफै हेर्नु, म स्क्रोल गरिदिन्छु। 9वटा पेज छ।